युनिभर्सिटीको त्यो भ्याल्युज होला सायद, मैले बिकमिङ ह्युमन भन्ने त्यो मूल्य मान्यता होइन, मलाई एकदम त्यो हेरिरहन मन लाग्छ क्या, त्यो सोचिरहन मन लाग्छ बिकमिङ ह्युमन भनेको। त्यसमा त त्यो कति भेग छ, त्यो कति डिप छ होइन। नमस्ते फ्यामिली, मार्गमा हिँड्ने प्रयास गरिरहेको एक साधारण व्यक्ति। आजको हाम्रो सेयरिङ सेसनमा चाहिँ हु I have become बने भन्ने विषय छ। यसलाई चाहिँ म अब मेरो विगतलाई अलिकति केलाएर होइन, आज भइसकेको अवस्थालाई अनि जीवनको अब अहिलेसम्मको भनौँ जिउने मेरो एक्सपिरियन्स, मेरो भोगाई कस्तो रह्यो भन्दाखेरि मैले बन्नुपर्ने अथवा गर्नुपर्ने अलिक अर्कै थियो। भन्दै गर्दै लाँदाखेरि होइन, अब जीवनका ती भोगाई, ती होइन सिकाइहरूले चाहिँ मलाई अलिकति अर्कै बाटोमा धकेल्यो, अर्कै बाटोमा लग्यो। म एक असल छोरा बन्ने सुरुमा प्रयास गर्नुपर्ने होइन, गैर जिम्मेवार अलिकति होइन ऊ बने। त्यसपछि मेरो टिनेज सक्यो, काम गर्न थालेँ। काम गर्न थालिसकेपछि एक असल होइन, त्यस सबैको हुन्छ नि त, एउटा इन्स्टिट्युसन अर्गनाइजेसनको पनि आश के हुन्छ भन्दाखेरि मेरो इम्प्लोयर राम्रो होस्, इम्प्लोइ राम्रो होस्, इम्प्लोयरको आश हुनुपर्ने प्रयास गरेँ होला, तर त्यो आफ्नो बेस्ट दिन नसकेपछि अलिकति इरेस्पोन्सिबल होइन इम्प्लोइ भइयो होला, त्यो बन्यो होला। अनि कहिलेकाहीँ पागल प्रेमी पनि बन्यो होला होइन, कहिलेकाहीँ माया गर्ने, कसैलाई माया गर्ने असल साथी बन्यो होला होइन, दोस्ती निभाउने एउटा दोस्त साथी बन्यो होला। यो प्रक्रियामा कहिले कुनै कुनै मोमेन्टमा, कुनै कुनै टाइममा असल छोरा पनि बन्यो होला। सबै नराम्रै नराम्रो गरेको छैन नि त, थिएन नि त कुनै कुनै मोमेन्टमा। तर त्यसलाई चाहिँ अब नराम्रो पक्षहरूले हाबी गरे, किनभने धेरै नराम्रो गरियो, धेरै नकारात्मक उतिर गइयो भन्ने कुरा हो। अनि यस्तै गर्दै भन्दै लाँदा ठ्याक्क बिहे गरेँ मैले। एउटा असल पति श्रीमानको जिम्मेवारी निभाउनु पर्ने टाइममा अलिकति गैर जिम्मेवार होइन, म सबै कुरा सम्झिँदाखेरि आफूले आफूलाई मैले किन त्यस्तो गरेको होला है जस्तो फिल हुन्छ आज होइन। तर अब त्यो समय बितेर गइसक्यो, त्यसमा रहेर त्यसलाई गमेर त्यो प्रति होइन ऊ गरेर गर्नुभन्दा पनि भोलि के बन्ने भन्नेतिर फोकस गरौँ। अनि फेरि मैले यहाँ जोडेँ, एउटा असल बाउ बन्ने टाइम आयो है। मेरो छोरा अहिले त्यही 6 वर्ष जतिको छ। त्यो टाइममा चाहिँ मलाई अलिकति बढी ऊ चाहिँ यही उसमा लाग्छ क्या, असल बाउ बन्ने, असल बाबा बन्ने एउटा टाइममा होइन, अब आइडल हुनुपर्ने हो छोराको लागि बाउ। त्यही टाइममा त्यो फेजमा चाहिँ मैले अलिकति धेरै नै बाटो बिराएर, अलिकति नभनौँ, त्यहाँ अलिक धेरै गैर जिम्मेवार भएर उसलाई चाहिँ मैले जुन एउटा प्यारेन्टिङ दिनुपर्ने हो त्यो टाइममा होइन, जुन उसको ठ्याक्कै त्यो स्टेजमा मैले उसलाई गर्नुपर्ने हो, त्यहाँबाट चाहिँ म अलिकति चुकेँ। यसको मलाई ग्लानि त छ होइन, तर समय प्रशस्त छ यसलाई सच्याउने, यसलाई उ गर्ने, भोलि के बन्ने भन्ने कुरामा। अनि हाम्रो डी युनिभर्सिटीको त्यो भ्याल्युज होला सायद, मैले दाइलाई अहिलेसम्म सोधेको छुइनँ, बिकमिङ ह्युमन भन्ने छ नि है, भ्याल्युज होला त्यो हाम्रो होइन, त्यो मूल्य मान्यता होइन, मलाई एकदम त्यो हेरिरहन मन लाग्छ क्या, त्यो सोचिरहन मन लाग्छ बिकमिङ ह्युमन भनेको। त्यसमा त त्यो कति भेग छ, त्यो कति डिप छ होइन। हामीले अहिलेसम्म चाहिँ हाम्रो जीवनमा गर्नुपर्ने होइन, हामी त बाँची मात्रै रहेको हो नि त, हामीले जिउन सिकेका छैनौँ नि त, सिक्दैछौँ बिस्तारै, त्यो क्रममा छौँ। तर जीवनलाई जीवनको टर्ममा होइन, लाइफलाई लाइफको टर्ममा जिउन चाहिँ we have to become a human, right? हामीले चाहिँ मान्छे हुनैपर्छ, मानव हुनैपर्छ क्या। अनि अब आजसम्म यसरी होइन के के बने के के भएँ भन्दै गर्दाखेरि सबैभन्दा ठुलो प्रश्न चाहिँ आफैले आफैलाई गर्नुपर्ने, भोलि के बन्ने हो, मैले आफूलाई चाहिँ त्यसरी सोध्छु। अब अहिले त ठिक छ, अहिलेसम्म त यो यो बनिस्, त्यो यो बनिस् होइन, करेक्सन गर्नुपर्ने ठाउँहरू होला होइन, धेरै छन्। अनि त्यो ठाउँहरूमा चाहिँ कसरी कसरी काम गर्ने र होइन के के गर्ने भन्ने खालको कुराहरू, अनि त्यसमा आफूले आफूले गर्ने सक्ने आफ्नो कन्ट्रोलमा भएको कुराहरूमा एकदमै बढी प्रयास गर्ने, काम गर्ने। अनि जुन चाहिँ अब हिजो यति भत्किसकेको थियो, जुन आज बन्दैन, त्यो कुराहरूलाई होइन जस होइन अब ह्यान्डल गर्ने, आफूले कसरी त्यो कुराहरूलाई टेक केयर गर्ने, कसरी त्यो फिलिङ्समा होइन डिल गर्ने भन्ने कुरा चाहिँ मैले सिकेर आएको कुरा हो होइन। अब भोलि गएर चाहिँ त्यो मेरो पनि भ्याल्युज अब अलिकति होइन, मैले त्यो अघिको बिकमिङ ह्युमन भनेको थिएँ मैले, त्यही हो मेरो पनि एउटा यात्रा होइन, to become a human. At least हामीले हाम्रो एक्जिस्टेन्सको होइन, हामी हाम्रो अस्तित्वको बोध त गर्नु पऱ्यो नि, त्यो हाम्रो अस्तित्व के का लागि त भन्नुपर्दा भोलि होइन म चाहिँ यस्तो गर्न जन्मेको थिएँ, मेरो जन्माइको कारण चाहिँ होइन यो हुनुपर्ने थियो, ला हो म त अर्कैतिर रुमलिएँ, मैले जानुपर्ने गन्तव्य अर्कै थियो, म त्यो बाटो मोडेर होइन अर्कैतिर गइदिएँ भने जस्तो नहोस् भन्ने कुरा हो। त्यही हो मैले होइन हु I have become भन्दा होइन त्यही हो, आजको जे छु जुन छु होइन त्यसले चाहिँ म हिजोको म हुन्छ नि, म त्यो यो एडिक्सनमा यो दुर्व्यसनमा फस्नुभन्दा अगाडिको मलाई जहिले प्रश्न गर्छु क्या होइन, ल अब if you had travel होइन, तैँले तेरो फ्युचरमा ट्राभल गरेर आउनु पर्दाखेरि अब जे जे गर्छस् नि अब म त्यही गर्छु, जुन कुरा नगर्नुपर्ने थियो त्यो अब म गर्दिनँ, गर्नुपर्ने होइन कुराहरू जुन थियो अझै जेलाई फोकस गरेर जतातिर सेभ गर्नुपर्ने थियो आफ्नो लाइफ होइन, आफ्नो गुड हेल्थ, आफ्नो फ्यामिलीको होप जसरी गर्नुपर्ने थियो त्यसरी गर्छु। अनि भनौँ न म आजको म नभएर म हिजोको त्यो अस्तिको म जुन म चाहिँ यो दुर्व्यसन, यो सोच, यो अरू विभिन्न सांसारिक चिजहरूबाट अलिकति टाढा, एउटा अलिकति फोकस्ड, अलिकति होइन केही कुरामा मोटिभेटेड, डिसिप्लिन, डिटर्माइन्ड अनि डेडिकेटेड थिएँ त्यो टाइममा। त्यही हुने प्रयास जारी रहन्छ। Thank you family.